आफ्नो घरको कुनै सदस्यको नाम भगवानको नाम राखिदिनुहोस्। यदि हजुरले आफ्नो घरको सबै व्यक्तिको नाम, सबै सदस्यको नाम अर्कै नाम राख्नु भएको छ भने कमसे कम आजकल हामीहरू सबैको घरमा सबैको निकनेम हुन्छ, हुन्छ कि हुँदैन? जुन नाम हो त्यो नामले कसैले पनि आफ्नो छोराछोरीलाई बोलाउँदैन। मेरो पनि निकनेम छ, मेरो माताजीले अर्कै नाम भन्नुहुन्छ, अब म भन्दिनँ आफ्नो नाम, प्यार से बोलो।
राधे राधे।
घरमा बोलाउने नाम छुट्टै हुन्छ, बाहिर बोलाउने नाम छुट्टै हुन्छ। और त्यो निकनेम हजुरले भगवानको नामबाट राखिदिनुहोस्, कमसेकम त्यही बहाना भगवानको नाम हजुरले उच्चारण गर्न सक्नुहुन्छ। आफ्नो छोराछोरीको नाम, छोराको नाम कन्हैया बोलाउनुहोस् घरमा, गोपाल, नन्दलाल, कृष्ण, दामोदर, गोविन्द, अनेक नाम छन् भगवानको। कमसेकम घरमा त बोलाउनुहोस्, त्यो नामले अवश्य आफ्नो काम गर्नेछ। एक नाम लिँदा पनि ठुलो पुण्य हुन्छ। एक बार एउटा व्यक्ति थियो, त्यो व्यक्ति कहिले पनि जीवनमा भगवानको नाम लिँदैन थियो, बडो नास्तिक थियो, अत्यन्त नास्तिक व्यक्ति थियो, झुकेर पनि भगवानको नाम लिँदैन थियो। र एक बार एउटा गाउँमा जहाँ त्यो व्यक्ति बस्थ्यो, साधु सन्त आउनुभएछ र त्यो गाउँका व्यक्तिले सन्तलाई भन्छन्, सन्तजी यो व्यक्ति बडो नास्तिक छ, हजुर कृपा गर्नुहोस् यो व्यक्तिको मुखबाट कमसेकम एक बार राम नाम निक्लियोस्। अब त्यसपछि त्यो व्यक्तिलाई लिएर गए। साधु बाबा भन्नुहुन्छ, बेटा एक बार कमसेकम एक बार भगवानको नाम बोल आफ्नो मुखबाट। त्यो व्यक्ति बडो जिद्दी स्वभावको थियो, भन्दछ म किन बोल्नु, म बोल्दैन। साधु बाबा भन्नुहुन्छ, बेटा कमसेकम एक बार बोल्देऊ। बडा क्रोधमा थियो व्यक्ति, भगवानको नाम बोलेर के हुन्छ, म मरे पनि बोल्दिनँ। अब बाबाजीले अन्तिममा भन्नुभयो, बेटा कमसेकम मेरो लागि एक बार राम भन्देऊ। त्यो व्यक्तिले भन्दछ म राम भन्दै भन्दिनँ। अब साधु बाबा खुस हुनुभयो, भन्दिनँ भन्दा पनि झुक्केर राम नाम मुखबाट निस्क्यो। देखो सन्तको सङ्गतको प्रभावले त्यो व्यक्तिको मुखबाट झुक्केर राम नाम निक्ल्यो। अब साधुजी भन्नुहुन्छ, बेटा हजुर एक काम गर्नुहोस्, जुन दिन यदि कसैले हजुरसँग तिमीले जीवनमा एक बार राम नाम बोलेको छौ त्यसको पुण्य तिमी के चाहन्छौ भनेर सोध्यो भने हजुर भन्नुहोस्, एक बार राम नाम बोलेको जे पुण्य हुन्छ त्यही मलाई प्रदान गर्नुहोस्, आफ्नो मनबाट केही पनि नमाग्नुहोस्। त्यो भन्छ ठिक छ हस्। अब त्यसपछि एक बार त्यो व्यक्तिको वृद्धावस्था भयो, मृत्यु भयो। त्यो व्यक्तिले जीवनमा पुण्यको काम गरेको थिएन, त्यो व्यक्ति सिधा नरक पुग्यो। अब नरक गएर जब उहाँ फाइल हेर्न सुरु हुन्छ, सजा दिनुभन्दा पहिला हजुरको कर्मको फाइललाई निकालिन्छ, पढिन्छ। जब यमराजले हेर्नुभयो बीचमा राम नाम लेखिएको थियो। अब यमराजजी धर्म सङ्कटमा, यो व्यक्तिले जीवनमा कुनै राम्रो काम गरेन पर एक बार राम बोलेको छ, यो राम नामको के पुण्य दिनु यो व्यक्तिलाई? अब केही सोच्नै सक्नु भएन। त्यो व्यक्तिलाई सोध्नुभयो, बेटा तिमीले जीवनमा एक बार राम बोलेको छौ, के फल चाहन्छौ? अब व्यक्तिलाई याद आयो साधु बाबाको कुरा, ऊ भन्दछ म आफ्नो तर्फबाट केही माग्दिनँ, हजुर वही फल दिनुहोस् जुन फल एक बार राम नाम बोल्दाखेरि प्राप्त हुन्छ। अब यमराजजी धर्म सङ्कटमा केही विचार गर्न सक्नु भएन, अब के भन्नु होला? धेरैचोटि भगवानको नाम लिएको, भजन भक्ति गरेको भए त फल दिन हुन्थ्यो, एक बार रामको के फल दिनु म? अब कोही निर्णय लिन सक्नु भएन। त्यसपछि ब्रह्मलोक जानुभयो। यमराजजी त्यो व्यक्तिलाई लिएर ब्रह्मलोक जानुभयो। ब्रह्माजी कहाँ गएर खुब डिस्कस पर्यो, तर पनि निर्णय लिन सक्नु भएन। यमराजजी ब्रह्माजी महाराज अब भन्नुहुन्छ कि हामी भोलेनाथको शरणमा जाउँ, किनकि भोलेनाथ भगवान शङ्करजी के गर्नुहुन्छ, 24 घण्टा राम नाममा डुब्नुहुन्छ। हाम्रो भगवान पशुपतिनाथ 24 घण्टा श्री रामको ध्यान गर्नुहुन्छ, राम चिन्तनमा डुब्नुहुन्छ, दिन रात राम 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 सुमिरन गर्नुहुन्छ। अब जो दिन रात रामको नाममा डुब्नुहुन्छ उहाँलाई त पक्का राम नामको फल थाहा होला। त्यहीँ जाउँ, ब्रह्माजी, यमराजजी और वही एक बार राम नाम लिने भगतजी, तीनजना मिलेर कैलाशमा पुगे। भगवान शंकरलाई प्रश्न गर्छन्, प्रभु हामी यो जान्न चाहन्छौँ राम नामको फल के हो, किनकि यो व्यक्तिले जीवनमा एक बार राम बोलेको छ और यो व्यक्ति भन्दछ कि यो राम नामको फल दिनुहोस्। हजुर त 24 घण्टा राम नाममा डुब्नुहुन्छ, त्यसै कारण हजुरलाई फल थाहा होला। भगवान भोलेनाथ भन्नुहुन्छ मलाई पनि फल थाहा छैन, किनकि मैले कहिले पनि भगवानको नाम लिएर फलको आशा गरेको छैन। शंकर भगवान 24 घण्टा राम राम सुमिरन गर्नुहुन्छ, तर फलको आशा कहिले पनि गर्नुहुन्न। प्यार से बोलो। अब त्यसपछि भोलेनाथ भन्नुहुन्छ एक बार राम लिएको फल त मलाई पनि थाहा छैन, अब जसको नाम हो त्यहीँ जाउँ। सबैजना मिलेर भगवान श्री रामजी कहाँ पुग्दछन्। ब्रह्मा विष्णु, ब्रह्माजी, भोलेनाथ, यमराजजी और भगतजी। अब वो भक्तजी भन्नुहुन्छ कि म नरकबाट ब्रह्मलोक पुगेँ, ब्रह्मलोकबाट कैलाश पर्वत पुगेँ, अब धेरै हिँड्ने ममा सामर्थ्य छैन, यदि लैजानु छ भने पालकी मगाउनुहोस् और पालकीमा उठाएर लैजानुहोस्। कत्रो सम्मान बढ्यो हेर्नुहोस्, पालकी मगाइयो, भगतजी पालकीमा बस्नुभयो और कन्दामा त्यो भक्तलाई एक बार राम नाम बोलेको व्यक्तिलाई ब्रह्माजीले, भोलेनाथले पालकीमा उठाउनुभयो और लिएर जब राम दरबारमा पुग्नुभयो, बाहिरबाट जब द्वारपालहरूले भन्दछन् प्रभु लाग्छ ठुलो भक्तको आगमन भइरहेको छ, किनकि साक्षात भोलेनाथ, ब्रह्माजी, धर्मराज, यमराजजी कन्दामा उठाएर ल्याउँदै हुनुहुन्छ, कोही विशेष व्यक्तिको आगमन भएको छ। अब त्यसपछि भगवान रामजी इन्तजार गरेर बस्नुभएको छ। अब भित्र पुगेर जब पालकी तल राखियो, रामजी भन्नुहुन्छ आगमनको कारण के छ हजुरहरूको? जब आगमनको कारण सोधियो, उसके बाद यमराजजी भन्नुहुन्छ भगवान एउटा ठुलो समस्या आइपर्यो। कुन समस्या? एउटा व्यक्तिको मृत्यु भयो, उसलाई जब सजा दिन हामीले सुरुवात गर्यौँ, उसको कर्मको जुन फाइल थियो त्यसमा एक बार राम नाम भेटियो। यो व्यक्तिले आफ्नो जीवनकालमा, पूर्ण जीवनकालमा एक बार श्री राम नाम लिएको छ। अब हजुरको नाम नै राम हो, हजुर स्वयं भन्नुहोस् एक बार राम नाम लिएको फल के होला? अब राम भगवान मुस्कुराउनु भयो। भगवान रामजी भन्नुहुन्छ यदि हजुरहरू फल जान्न चाहनुहुन्छ भने सुन्नुहोस्, जुन व्यक्तिले आफ्नो समस्त जीवनकालमा केवल एक बार झुक्केर मेरो नाम राम नाम बोल्यो, त्यसको फल त अद्भुत छ। कस्तो फल छ? जुन व्यक्तिलाई साक्षात ब्रह्माजी, साक्षात भोलेनाथ, साक्षात यमराजजी आफ्नो कन्दामा पालकीमा बसाएर यहाँसम्म ल्याउनु भयो, त्योभन्दा ठुलो कुनै फल हुनै सक्दैन। यही फल हो। ब्रह्माजी, शङ्करजी आफ्नो कन्दामा उठाएर लैजानु भएको छ। बडा अद्भुत महिमा, राम नामको महिमा, श्री कृष्ण नामको महिमा। हजुरको इष्टको नाम लिनुहोस्, जीवनमा आफ्नो इष्टप्रति निष्ठ हुने व्यवहार स्वभाव बनाउनुहोस्। प्यार से बोलो, बोलिए रामचन्द्र भगवान को, कृष्ण कन्हैया लाल को।
जय हो, जय होस्।